उहाँ चाहिँ धरानको मेयर हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ अहिले निकै राम्रो राम्रो काम गरिरहेको मैले सुन्नमा आएको छ।
किनभने 30 वर्षदेखि एउटा मान्छे सुकुम्बासी भएर धरानमा बसिरहेको छ, त्यो पनि सम्बोधन गर्नुहोस्। घरधनीले त्यो लुकाएर राखिदिन्छ, अनि त गरिब मान्छे जो मान्छे सटरमा बसेको छ उसलाई थाहै हुँदैन, उसको घरमा चाहिँ डोजर लाग्छ, 24 घन्टा पनि समय दिँदैन। यो चाहिँ हर्क साम्पाङभन्दा फरक खालको बालेन शाहको कमजोरी देखिन्छ त्यहाँ।
उहाँ चाहिँ एउटा जनताको लागि चाहिँ निस्वार्थ भावनाले एक खटिएको मेयर हो जस्तो लाग्छ।
हर्क साम्पाङ वास्तवमा एकदमै अहिलेको देशले चाहेको र जनताले चाहेको उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ।
हजुर।
बिरुवा पनि रोप्ने सहयोग गरेको छु, गिटी पनि कुट्ने सहयोग गरेको छु, ढुङ्गा पनि बोक्ने, पाइप पनि बोक्ने। 2 हप्ता मैले उहाँ के त्यो कार्यक्रममा चाहिँ म पनि सहभागिता भएको छु र एकदम उहाँको चाहिँ मलाई राम्रो लाग्छ र अझै पनि हामीले उहाँलाई त्यस्तो कार्यक्रमहरू राख्दाखेरि सहयोग र सपोर्ट गर्दै जानुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
सर हजुरको नाम?
हजुर, मेरो नगेन राई।
नगेन राई। कहाँबाट हुनुहुन्छ तपाईँ?
म खोटाङ हलेसीबाट। हजुर।
ए, तपाईँले धरानको मेयर हर्क साम्पाङलाई चिन्नुहुन्छ?
हजुर, उहाँलाई चिन्छु राम्रैसँग, हेरिरहेको हुन्छ।
कस्तो व्यक्ति लाग्छ तपाईँलाई?
उहाँ चाहिँ एउटा जनताको लागि चाहिँ निस्वार्थ भावनाले एक खटिएको मेयर हो जस्तो लाग्छ। उहाँलाई चाहिँ अहिले पछिल्लो टाइम चाहिँ अब बालेनसँग तुलना गरेर धेरै वाद विवाद पनि आइरहेको छ।
हजुर।
भन्दाखेरि अब धरानको बारेमा मात्रै बोल, आफ्नो काम गर, किन काठमाडौँको बारेमा बोल्छस् भन्ने कुराहरू आउँछ। तर मलाई चाहिँ के लाग्छ भने एउटा जिम्मेवार व्यक्ति, एउटा नेताले त जहाँ जहाँ अब नेपालमा समस्याहरू हुन्छ, जनताहरूलाई शास्ति हुन्छ, त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ एउटा आवाज चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ, खबरदारी गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि उहाँलाई चाहिँ अहिले अब धेरै अब ठुलो पोस्टमा आएर चाहिँ अब धेरै घमण्डी भयो, धेरै उ त्यो भयो भन्ने चर्चाहरू पनि छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। उहाँको स्वभावै अब मैले त पहिल्यैदेखि उहाँको फेसबुक लाइभहरू मेयर हुनु अगाडिदेखि हेरिरहेको हुन्थेँ। उहाँ चाहिँ हिजो पनि सडकमा एक्लै भिडेर चाहिँ एक्लै सङ्घर्ष गरेर चाहिँ एक्लै आन्दोलन गरेर चाहिँ उहाँको त्यो स्वभावै त्यस्तो तरिकाले चाहिँ उहाँ उग्र रूपले नै प्रस्तुत, हरेक जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ चाहिँ उग्र रूपले नै प्रस्तुत भएर उहाँ आउनुभएको, त्यही ऊ चाहिँ मुद्दा, त्यस्तै मुद्दा बोकेर नै चाहिँ उहाँ चाहिँ मेयर हुनुभएको जस्तो लाग्छ। जनताले चिनेर नै उहाँ चाहिँ अहिले भन्दाखेरि अब मेयर भयो, धेरैले सपोर्ट गरेको भएर चाहिँ अहिले ऊ चाहिँ धेरै अब मात्तियो, धेरै ऊ भयो भन्ने खालको कुराहरू छ। तर अब त्यो चाहिँ होइन जस्तो लाग्छ। तर पनि उहाँ एउटा जिम्मेवार व्यक्ति, अब सबै मिडियाहरूले हेरिराख्दाखेरि, मिडियाहरूले फलो गरिराख्दाखेरि चाहिँ अलिकति संयमित भएर बोल्दाखेरि राम्रो भन्ने हाम्रो अब उहाँप्रति धेरै ठुलो आशा छ। त्यो चाहिँ अब आशा चाहिँ अब हाम्रो पुरा गरिदिनुहुन्छ होला होइन, हामीलाई निराशा चाहिँ नबनाइदिनु भन्ने चाहिँ अब उहाँलाई म त्यही भन्न चाहन्छु।
तपाईँको केही सन्देश छ उहाँलाई? त्यही हो?
त्यही हो, अब उहाँप्रति चाहिँ धेरै जनताहरूले आशा गरेको छ होइन, त्यसलाई चाहिँ निराशामा चाहिँ परिणत नगरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु उहाँलाई।
हजुर। पेसामा के गर्नुहुन्छ तपाईँ?
पेसामा चाहिँ म डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेँ हो, म सिभिल इन्जिनियर। हजुर, हस् हस्, धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। डिबी सर हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ आज के को लागि आउनुभएको यहाँ?
म चाहिँ आज यहाँ हाम्रो यो साकेला सिलीहरूको चाहिँ आज भिडियो छायाङ्कन थियो, अनि त्यसको लागि चाहिँ आज यहाँ आएको म चाहिँ।
हजुर। ए तपाईँ आज अत्यन्तै किराँती ड्रेसमा सजिनु भएको छ। तपाईँले धरानको हर्क साम्पाङलाई चिन्नै भएको होला, के लाग्छ तपाईँको विचारमा चाहिँ?
हजुर, म एकदमै उहाँको म ऊ पनि हो, फ्यान पनि हो। हर्क साम्पाङ वास्तवमा एकदमै अहिलेको देशले चाहेको र जनताले चाहेको उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, मेयर हुनुहुन्छ धरानको।
हजुर।
उहाँले अब फेरि अब 2-3 काल चाहिँ मेयरमा काम गर्नुपर्छ।
तपाईँको केही सन्देशहरू अरू केही छ? उहाँले केही गर्नु पर्थ्यो या केही गर्नुपर्ने छ, केही गर्नु नहुने कुराहरू?
उहाँले अहिलेसम्म गर्दै आएको र सुनेकोमा चाहिँ उहाँले धेरै नै राम्रो कामहरू गर्नुभएको छ, नराम्रो चाहिँ खासै गर्नुभएको छैन जस्तो लाग्छ। र उहाँको काम कार्य चाहिँ यो देशको नेपालको नेताहरूले सिक्नुपर्छ, उहाँको कार्य हेरेर चाहिँ यो देशको नेताले सिक्नुपर्छ।
तपाईँलाई धन्यवाद जानकारीको लागि।
धन्यवाद।
सर हजुरको नाम?
मेरो नाम जसबहादुर राई हो।
कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
मेरो जन्मथलो चाहिँ भोजपुर टेम्केमयु गाउँपालिका हो, वार्ड नम्बर 5 पर्छ।
हजुर।
अहिले हाल चाहिँ तर यहाँ काठमाडौँ कोटेश्वर 32 बस्छु म।
धरानको मेयर हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ तपाईँले?
हजुर, मैले चिनेको छु। अब उहाँलाई आजभन्दा धेरै पहिला त खासै त्यति राम्रो चिनिएको पनि थिएन होइन, तर अहिले आएर चाहिँ उहाँ धेरै राम्रो कामहरू गर्नुभएको छ।
कस्तो तरिकाले बुझ्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँको भिजनहरू राम्रो छ र उहाँको भिजनहरूले गर्दाखेरि धेरै अब चर्चा पनि आउनु भएको छ र एकदम मलाई उहाँको भिजन ठिक लाग्छ, राम्रो लाग्छ। र यसमा म पनि आजभन्दा 2 हप्ता अगाडि गएको पनि थिएँ र उहाँको वृक्षारोपण कार्यक्रममा 2 हप्ता म पनि सहभागी भएको छु।
हजुर।
र सहभागी भएर मैले खुद लाइभ उहाँ गएर वृक्षारोपण थुप्रो जस बिरुवा पनि रोप्ने सहयोग गरेको छु, गिटी पनि कुट्ने सहयोग गरेको छु, ढुङ्गा पनि बोक्ने, पाइप पनि बोक्ने 2 हप्ता मैले उहाँ के त्यो कार्यक्रममा चाहिँ म पनि सहभागिता भएको छु र एकदम उहाँको उहाँ चाहिँ मलाई राम्रो लाग्छ।
ए, तपाईँ पनि सहभागी हुनुभयो त्यहाँ? हजुर।
र अझै पनि हामीले उहाँलाई त्यस्तो कार्यक्रमहरू राख्दाखेरि सहयोग र सपोर्ट गर्दै जानुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
अझै पनि उहाँलाई सल्लाह सुझाव र सन्देश दिनु पर्यो भने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अझै पनि उहाँलाई सल्लाह सुझाव सन्देश दिनु पऱ्यो भने चाहिँ अब त्यही हो, अहिलेसम्म उहाँको राम्रो छ, उहाँले गर्नुभएको कार्यहरू अझै राम्रो हुँदै जाओस्, अझै उहाँले राम्रो राम्रो सोचहरू, राम्रो राम्रो कार्यहरू, नयाँ नयाँ कार्यक्रमहरू ल्याओस्, त्यो कार्यक्रममा सक्सेस होस् र हामी पनि जनताहरूले पनि उहाँलाई सहयोग र सपोर्ट गर्नेछौँ भन्ने चाहिँ मेरो पनि धारणा छ। र विकासको लागि धेरै अगाडि बढ्नु भएको छ र राष्ट्रको लागि नेपाल एउटा उहाँ एउटा नमुनाको रूपमै अहिले चर्चित हुनुभएको छ। त्यो भएको कारण चाहिँ म उहाँको एकदम राम्रो लाग्छ मलाई चाहिँ।
पेसामा चाहिँ के गर्नुहुन्छ हजुर?
म पेसामा चाहिँ अहिले पहिला वैदेशिक रोजगारमा थिएँ, अहिले हालमा चाहिँ म त्यतिकै घरमा बसेरै टाइम बिताइरहेको छु, त्यस्तै छ।
हजुर। हस्, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हेलो, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ सोनिया जिन्ती खालिङ राई।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म चाहिँ सोलुखुम्बुदेखि।
आज यति राम्ररी हुनुभएको छ किराँती वेशभूषामा, के को लागि आउनुभएको
ए हजुर, आज चाहिँ हाम्रो किराँती आयोखाले अस्ति नै आयोजना गरेको आज सुटिङ थियो भिडियोको, अनि त्यसमा आएको म चाहिँ।
थियो? तपाईँले धरानको मेयर हर्क साम्पाङलाई चिन्नुहुन्छ?
हजुर, मैले उहाँको बारेमा सुन्न चाहिँ सुनेको छु होइन। उहाँ चाहिँ धरानको मेयर हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ अहिले निकै राम्रो राम्रो काम गरिरहेको मैले चाहिँ सुन्नमा आएको छ। अनि
उहाँलाई तपाईँको केही सल्लाह सुझाव या सन्देशहरू यहाँदेखि केही छ अझै भन्नुपर्ने?
खासै केही त छैन, उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ, राम्रो काम गरिरहन्छ। अझै पनि यसलाई निरन्तरता दिन भनेर चाहिँ म उहाँलाई सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजसेवी सुमन राईले। आज म उहाँसँग धरानको मेयर हर्क साम्पाङको विषयमा थोरै कुराकानी गर्न गइरहेछु। दाइ, हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सुनकोशी अनलाइन टिभीलाई।
समाज सेवा गरिरहनु भएको छ, आज निकै किराँती वेशभूषामा सजिनु भएको छ, के थियो दाइ आज?
हाम्रो किराँत राईहरूको यो सिल्ली सुरुवातदेखि अहिलेसम्म आउने क्रममा त्यो सिल्लीको विषयमा के के छ, सिल्ली भनेको के हो, त्यो विषयमा प्रस्तुत गर्नु हामीले गरिराखेको थियौँ।
हजुर हजुर।
त्यसलाई लिपिबद्ध अथवा रेकर्डेड ढङ्गले चाहिँ एउटा मिडियामा राख्नको लागि चाहिँ उहाँले अनुरोध गर्नुभएको हुनाले त्यो सिल्लीको लागि आज सुटिङको लागि म यहाँ उपस्थित भएको छु।
तपाईँ त सेलीमपा पनि पो हुनुहुन्छ।
हजुर,
यस विषयमा हामी पछि कुराकानी गर्ने नै छौँ भने आज हामी हर्क साम्पाङको विषयमा कुराकानी गर्नेछौँ। दाइ, कसरी हेर्नुहुन्छ धरानको मेयर हर्क साम्पाङलाई तपाईँले चाहिँ?
हर्क साम्पाङ आफैमा पोजिटिभ सकारात्मक व्यक्तित्व हुनुहुँदो रहेछ। हिजो मैले फाटाफुट्टो टेलिभिजनहरूमा थोरै मात्रै देखेको थिएँ, जब यो स्थानीय निर्वाचनले उहाँलाई स्थापित बनायो। मेरो दृष्टिकोणमा उहाँ जस्तो मेहनतीहरू धेरै छौँ नेपालमा, तर यो उहाँ आउनु भनेको चाहिँ नेपालमा भइरहेको राजनीतिक घटनाक्रममा राजनीतिक कर्मीहरूले जसले पोलिटिकलाइज गर्नुभएको छ उहाँले चाहिँ राम्रो काम नगरिदिइसकेपछि हर्क साम्पाङहरू आउनुभयो, उहाँले सकारात्मक प्रस्तुति गर्नुभएको छ। उहाँको जाँगर देशमा एउटा कुनै पनि क्षेत्रमा चाहिँ पोजिटिभ काम गर्ने क्षमता राख्नु हुँदो रहेछ, एकदम क्षमतावान मान्छे हुनुहुँदो रहेछ। तर उहाँ कुनै पनि राजनीतिमा देखिएन, तर उहाँ जस्तो मान्छे कुनै न कुनै राजनीतिक छवि ढङ्गले आउनु भए पनि सक्षम व्यक्ति हुनुहुँदो रहेछ। अहिले चाहिँ उहाँले राजनीतिक कर्मीले नगरेको कामको बदलाको स्वरूपमा उहाँले एउटा हर्क साम्पाङ जन्माएको चाहिँ मैले देखेको छु र उहाँ सकारात्मक व्यक्तित्व हो र मेहनती, लगनशील र इमान्दारिता।
उहाँको कामहरू चाहिँ के के चाहिँ हेर्नु भएको छ त?
उहाँले यो 100 दिनको हनुमान भनेर अस्ति घोषणा पनि गरिसक्नु भएको छ। उहाँले जुन जुन कामहरू गर्नुभएको छ, उहाँको पोजिटिभ काममध्ये मैले हेर्दाखेरि उहाँले गरेको 100 दिनको कामहरू हेर्दाखेरि बिना लगानी पनि उत्साह, इमान्दारिता छ भने काम गर्न सकिन्छ भने यो देशमा उदाहरणीय प्रस्तुत गरिदिनु भयो। बिना लगानी पानी ल्याउनुमा चाहिँ मान्छेले यो देशमा पैसा लगानी गरेर पनि पानी ल्याउनु सकेको थिएन, पैसा लगानी गरेर बाटो खन्नु सकिरहेको अवस्था थिएन। तर उहाँले चाहिँ यो देशमा बिना पैसा पनि इमान्दार काम गर्यो भने विकास हुँदो रहेछ र इमान्दार काम गर्यो भने सारा जनताले पनि सहयोग गर्दो रहेछ भन्ने कुरा नयाँ एउटा उदाहरणीय कुरा विकासको निम्ति प्रस्तुत गरिदिनु भएको छ। उहाँलाई सकारात्मक पक्षलाई हेरेर हामी अगाडि बढ्दाखेरि यो देश अवश्य अगाडि बढ्नेछ।
दाइ नि भर्खरै मात्र उहाँले के भन्नुभएको थियो भने धरानमा जे जति छन् स्कुलहरू त्यहाँका विद्यार्थीहरूलाई चाहिँ जनश्रमदान गराउने हो कि भन्ने कुराहरूले गर्दा थोरै विवादित जस्तो पनि कुरा आयो, यस विषयमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मान्छेले गर्ने मान्छेहरूको नराम्रो कुरा पनि हुनसक्छ, गर्ने मान्छेहरूको, तर काम गर्दै लाँदाखेरि केही कमी कमजोरीहरू उहाँको देखिएला। उहाँले घरिघरि धेरै बोल्दाखेरि केही खुस्किन्ला कि भन्ने जस्तो म आफै पनि शुभचिन्तकको नाताले यो मिडियाबाट उहाँले उहाँको नजरमा पुग्यो, उहाँले सुन्नुभयो, उहाँले हेर्नुभयो भने उहाँहरूको नजिकको साथीहरूलाई म के भन्न चाहन्छु भने राम्रो काम गर्न कहिले नछोड्नुहोस्। आफूले जुन गरेको काम बताउनु जरुरी छैन, सारा संसार मिडियाले बताइदिइरहेको छ, हामीले हेरिराखेका छौँ। उहाँले हर्क साम्पाङले फेसबुकमा लेखिरहनु पर्दैन, उहाँले भनिरहनु पर्दैन, उहाँ काम मात्रै गरिराखे पनि पुग्छ। तर उहाँले दुइटै कुरा लगिरहनु भएको छ, बोली पनि राख्नु भएको छ, भनी पनि राख्नु भएको छ। उहाँले भन्नु जरुरी छैन, किनभने उहाँ भन्दाखेरि कुनै पनि कुरामा पोजिटिभ मान्छेलाई नेगेटिभ आक्षेप लाग्न सक्छ। उहाँले त्यो लाग्ने सक्ने भएको हुनाले हामी सारा जनता र मिडियाले उहाँको पोजिटिभ काम प्रचार गरिरहेको हुनाले उहाँले चुप्प लाएर काम गर्दाखेरि हुन्छ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु।
छ नि त यो काठमाडौँको मेयर बालेन शाह पनि स्वतन्त्र उम्मेदवारै हो, अनि धरानको मेयर हर्क साम्पाङ पनि उहाँहरू स्वतन्त्र, किन उहाँहरूको चाहिँ अहिले जुहारी चलिरहेको जस्तो यहाँ हर्क साम्पाङले चाहिँ उहाँलाई चाहिँ स्ट्याटसको रूपमा चाहिँ व्यङ्ग्य हानिरहेको जस्तो छ, तपाईँलाई चाहिँ के लाग्छ उहाँहरूको चाहिँ के समस्या के छ?
उहाँहरू दुवैजना स्वतन्त्र व्यक्ति, जनताले पोलिटिकल पार्टीको विकल्पको रूपमा रुचाएको दुईजनै व्यक्ति हुनुहुन्छ र उहाँहरू दुईजना निर्वाचित गर्नुभएको छ। र हर्क साम्पाङले बिना लगानी पनि एउटा केही कामहरू उदारे प्रस्तुत गरिसक्दाखेरि बालेनले एउटा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन पनि गर्न नसकिरहेको अवस्थामा उहाँहरूको केही कुराहरू सानो टुस्को कुराहरू जस्तो के गर्नुभएको भन्ने कुराहरू चाहिँ आएको छ। त्यो मिडियामा आउनु हुँदैन थियो, तर पनि उहाँले ल्याउनु भएको छ। बालेन शाहले विभिन्न राजनीतिक घटनाक्रमले गर्दा यो डम्पिङ साइटको कारणले गर्दा मैले सकिनँ भनेर भनिरहनु भएको छ। तर के लाग्छ भने म उहाँले पनि एकैचोटि सङ्घर्ष नगाइकन निर्वाचित हुनुभयो कि के हो? उहाँ सङ्घर्ष गरेर निर्वाचित हुनुभएको भएदेखि त्यो समस्या के हो भने त समस्या त उहाँले झेल्ने हो नि। उहाँलाई त हामीले त मेयर मात्रै बनाउने हो। मेयर बनाइसकेपछि त उहाँले आफै चिन्नु पऱ्यो नि। हर्क साम्पाङले त आफै मुहान त आफै खोजिरहनु भएको छ त, पानी कहाँ छ, धरानमा के समस्या त उहाँले पहिले बुझेर निर्वाचित हुनुभएको छ नि त। उहाँले त चुनाव चिन्ह धाराको टुटीमा आउनु भएको थियो अरे, प्राप्त गर्नु भएन। तर उहाँले मुहान खोजेर पानी ल्याउनु सक्नुहुन्छ भने बालेन शाहले चाहिँ यो के अरे डम्पिङ साइट हेर्नु नसक्नु भएको त उहाँ कमजोरी हो। हेर्नु त जानुभयो तर त्यो गाउँको सम्बोधन गर्न सक्नु भएन। हुन त देशकै महानगर पनि भएको होला, तर पनि उहाँ अलिकति अल्मलिरहेको देख्छु। हिजो अस्ति मात्रै जुन काठमाडौँ उपत्यकामा जुन एक खालको संरचना नक्सापासविहीन संरचनाहरू भत्काउन सुरु गरिरहनु भएको छ, त्यो एक खालको पोजिटिभ त हो। त्यो घरधनीहरूले जुन जसले नक्सा पास नगरिकन घर निर्माण गर्नुभएको छ त्यो सरासर गल्ती छ। तर घरबेटीले नभनिकन बिचरा डेरावाला गरिब मान्छेले जो छटरभित्र बसिरहेको छ उसलाई जानकारी नै नदिकन जानकारी दिन्छ महानगरले घरधनीलाई, घरधनीले त्यो लुकाएर राखिदिन्छ। अनि त गरिब मान्छे जो मान्छे सटरमा बसेको छ उसलाई थाहै हुँदैन, उसको घरमा चाहिँ डोजर लाग्छ, 24 घन्टा पनि समय दिँदैन। यो चाहिँ हर्क साम्पाङभन्दा फरक खालको बालेन शाहको कमजोरी देखिन्छ त्यहाँ। हो, उसले संरचना किन नक्सापास विहीनको बनाउनु भत्काउनु स्वाभाविक हो, तर सँगसँगै त्यो सटरमा बस्नेलाई जानकारी छ कि छैन भन्ने कुरा उसले बुझ्न कमजोर देखिरहेको छ। उसको पनि त्यति नेगेटिभ त देखिँदैन, तर पनि अपरिपक्व विकास गर्नु खोजिरहेको देख्छु। बालेनलाई पनि परिपक्व ढङ्गले जानुहोस्, किनभने जसले भोट हाल्यो उसैको घर डोजर लाउँदै हिँडिरहनु भएको छ। आफ्नो झला नक्सापास भत्काउनुहोस्, तर गरिब जनताहरूको बिहान बेलुका खानेहरूको चाहिँ मुख बन्द नगरिकन उनीहरूको अवस्था हेरेर अगाडि बढ्नुभयो भने उहाँ पनि सफल हुनुहुन्छ। मैले केही राम्रो काम गर्छु भने मैले भन्नै जरुरी छैन, स्वतः देखिरहनु भएको छ। अहिले यति धेरै मिडियाकर्मीहरू हुनुहुन्छ, सञ्चार छ, प्रत्येक मान्छेको मोबाइलमा हात हातमा सञ्चारको मिडियाको साधन छ। त्यसले गर्दाखेरि उहाँले भनिरहनु जरुरी छैन। बालेनलाई पनि म त्यही भन्न चाहन्छु, हर्कजीलाई पनि तपाईँ नबोल्नुहोस्, केही कुरा पोजिटिभ केही कुरा सन्देश राख बाहेक कसैको कम्प्लेन गर्नु जरुरी छैन।
हो।
म उदाहरणको रूपमा म कुलमान घिसिङलाई देख्छु, यो देशमा उज्यालो नेपाल बनाउन सक्षम व्यक्ति कुलमान घिसिङले कहिल्यै पनि मैले गरेको भनेर काहीँ पनि बोलेको मैले सुनेको छैन। उहाँले मैले गर्दा भनेर काहीँ पनि भन्नुभएको छैन, तर हामीले उहाँले गर्दा हामी आफैले भनिराखेका छौँ नि त, उहाँले गर्दा त भएको हो नि त। त्यसले गर्दाखेरि उहाँले पनि राम्रो काम गर्नुहोस्, मैले गरेको भन्ने जरुरी छैन, तपाईँहरूले गरेको काम हामीले भनिदिन्छौँ, काम मात्रै गरेर अगाडि बढ्नुहोस् र तपाईँहरूको यो बोलिरहनु जरुरी छैन भन्ने म चाहिँ सुझाव दिन चाहन्छु दुवैजना स्वतन्त्र मेयर साहबहरूलाई।
हर्क साम्पाङलाई चाहिँ अन्त्यमा के छ, केही छ तपाईँका सन्देशहरू यहाँदेखि?
उहाँले जुन सकारात्मक रूपमा काम अगाडि बढाइरहनु भएको छ, जुन फोहोरको व्यवस्थापन अलरेडी छ धरानमा, एउटा उहाँले म सुझाव किन दिन चाहन्छु भने पानीको पनि उहाँले एउटा अस्थायी रूपमा गरिरहनु भएको छ, त्यसलाई स्थायी गर्ने प्रोसेस गर्नुहोस्, सक्षम हुनुहोस्, त्यो उहाँको लक्ष्य पनि छ, सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। र अर्को धरानमा भएको एउटा समस्या मैले देख्छु, सुकुम्बासी समस्याहरू देखिरहन्छु, त्यो चाहिँ उहाँले कसरी अध्ययन गरिरहनु भएको छ। मैले योभन्दा अगाडिको मेयरलाई पनि भन्ने गर्थेँ, सुकुम्बासीहरू बसेको 30 वर्षदेखि एउटा घरमा बसिरहनु भएको छ, प्रत्येक सांसद र मेयरले धनी पर्चा दिन्छौँ भनिराखेको छ, तर 30 वर्षदेखि जिउको त्यौँ छ। मैले हो नेपाल सरकारको केन्द्रीय सरकारले दिने हो धनी पूर्जा, के अरे भूमि सुधार मन्त्रालयले दिने हो, क्याबिनेटले डिसिजन गर्ने होला, तर के भन्नुहोस् भने त्यसको पहलको मुख्यधार भागी तपाईँहरू बनिदिनुहोस्। किनभने 30 वर्षदेखि एउटा मान्छे सुकुम्बासी भएर धरानमा बसिरहेको छ, त्यो पनि सम्बोधन गर्नुहोस्। सुकुम्बासी र खानेपानी सम्बोधन गर्नुभयो भने धरानको निम्ति तपाईँ उत्कृष्ट मेयर भएर निस्किनुहुनेछ। त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् दाइ, तपाईँलाई समयको लागि र जानकारीको लागि धेरै धेरै धन्यवाद भन्छ।
धन्यवाद छ यो सुनकोशी अनलाइन टिभीलाई पनि मलाई यो प्रस्तुत गर्ने मौका दिनुभएकोमा। हस्, नमस्कार।
हस्।